नमस्ते साथीहरू, तपाईलाई स्वागत छ यस नयाँ भिडियोमा। यो भिडियोमा तपाईले चाहिँ म गणक र सुपरिवेक्षकको सर्ट लिस्टको नतिजा आयो कि आएन कसरी हेर्ने तपाईलाई भिडियोमा जानकारी दिन गइरहेको छु। त्यसैले साथीहरू भिडियोलाई स्किप नगरिकन अन्त्यसम्म हेर्नुहोला र राम्रो लाग्छ भने एउटा लाइक, च्यानललाई सब्सक्राइब र सेयर गर्नुहोला। अहिले तपाईलाई म देखाउन गइरहेको छु अहिले यो गणक र सुपरिवेक्षक सर्ट लिस्टको नतिजा आएको छ कि छैन। धेरै साथीहरूले भनिरहेको छ कि आइसकेछ, के कस्तो छ, रियलमा अहिले आएको छ कि छैन, कतिखेर आउँछ, यो विस्तृत जानकारी तपाईँलाई भिडियोमा दिन गइरहेको छु। त्यसैले साथीहरू भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरिराख्नु होला। र साथीहरू आजको भिडियो चाहिँ ढिला नगरेर स्टार्ट गरौँ। सबैभन्दा पहिला तपाईँले चाहिँ आफ्नो मोबाइल फोनमा चाहिँ क्रोम ब्राउजर ओपन गरेर तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ। अहिले मैले चाहिँ क्रोम ब्राउजरमा चाहिँ म तपाईँलाई ब्याक गरेर देखाउन गइरहेको छु। तपाईँले चाहिँ आफ्नो मोबाइल फोनमा चाहिँ क्रोम ब्राउजर ओपन गर्नुहोला। ओपन गरिसकेपछि यहाँ चाहिँ सर्च गर्नुहोला डब्लु डब्लु डट सरी यहाँ टाइप गर्नुहोला www.nsonepal.gov.np type गरिसकेपछि सर्च गर्नुहोला। सर्च गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस। त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ फर्स्ट टाइममा राष्ट्रिय तथ्याङ्क कार्यालय, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ विभिन्न जानकारीहरू। तल त्यसरी सार्नुहोला। त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँ लेखेको छ डाक्टर कमल प्रसाद पोखरेल प्रमुख तथ्याङ्क अधिकारी। त्यसपछि यहाँ यस्तो तपाईँ देख्न सक्नुहुन्छ। त्यसरी माथि सार्नुहोला। त्यसपछि यति सारिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ ताजा समाचारमा यहाँ तपाईँले चाहिँ नेपाल व्यवसाय कुखुरा पालन सर्वेक्षण लेखेको छ। यही माथिमा लेखेको हुन्छ गणक र सुपरिवेक्षक सर्टलिस्ट नतिजा 2082। र अहिले चाहिँ यो सर्टलिस्टको नतिजा प्रकाशन गरेको छैन। आज चाहिँ सकभर चाहिँ आज नै यो सर्टलिस्टको नतिजा आउनेछन्। राति 12 बजेभित्र चाहिँ अहिले चाहिँ अपलोड भइरहेको छ वेबसाइटमा। त्यसैले अहिले एकछिन पहिला चाहिँ देखाएको थियो यहाँ र अहिले फेरि हटाएको छ र एकछिन पछि फेरि चाहिँ अब कतिखेर हाल्नुहुन्छ, अहिले चाहिँ तयारी भइरहेको छ, अपलोड गरिरहेको छ यसमा वेबसाइटमा। वेबसाइटमा आउने बित्तिकै तपाईँले चाहिँ यो यस्तै सेम यस्तै तरिकाबाट तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। र साथीहरू तपाईँले यस्तै तरिकाबाट तपाईँले चाहिँ यहाँबाट डाउनलोड लेखेको छ, डाउनलोडमा क्लिक गरेर तपाईँले डाउनलोड गरेर तपाईँले चाहिँ आफ्नो नाम हेर्न सक्नुहुन्छ। साथीहरू यो चाहिँ गणक र सुपरिवेक्षक सर्टलिस्टको नतिजा के कसरी हेर्ने आएको छ कि छैन यो सम्बन्धी तपाईँलाई जानकारी दिएँ। साथीहरू यो भिडियो कस्तो लाग्यो, राम्रो लाग्छ भने लाइक, च्यानललाई सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। साथीहरू आजको भिडियो यहीँ गर्दा अर्को भिडियो लिएर आउने छु। बाई।